शिक्षा किताबी ज्ञानभन्दा व्यवहारिक र सिपमूलक हुनुपर्दछ, जसले गर्दा विद्यार्थीले आफ्नो जीवन सिपमूलक शिक्षाले गर्दा सहज बनाउन सक्छन्। नेपालको सन्दर्भमा शिक्षालाई किताबी ज्ञानका रूपमा मात्रै लिइएको छ। हरेक विद्यालयमा विद्यार्थीहरूलाई घोगाउने मात्रै क्रियाकलाप भइरहेको छ। यस्तो शिक्षाले विद्यार्थी र व्यक्तिको जीवनमा परिवर्तन आउँदैन। शिक्षाको उद्देश्य जीवनका लागि आवश्यक ज्ञान, सिप र संस्कार आर्जन गर्नु हो। शिक्षाको उद्देश्य व्यक्तिलाई वास्तविक रूपमा नागरिक दायित्व निर्वाह गर्न सक्ने चेतना, दृष्टिकोण र क्षमता विकास गर्ने हुनुपर्छ। त्यस्तै शिक्षा चरित्र निर्माणको जग पनि हो। समाजमा रहनका लागि विशेष प्रकारको शील, स्वभाव र सिप आवश्यक हुन्छ। त्यसैका आधारमा सामाजिक आचरण व्यवहारलाई व्यवस्थित गर्न सकिन्छ। शिक्षा सभ्यता, संस्कृति र सामाजिकरणको अनन्त प्रक्रिया हो। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले बुक फ्री फ्राइडे नामक कार्यक्रमहरू गरी विद्यार्थीको क्षमता दक्षताको विकास गर्ने गरेको छ।
यो चाहिँ कस्तो छ भने अहिले चाहिँ भनौँ न ब्याचलर्स गरिसकेपछि पनि घरमा बुवा आमालाई सघाउने कुरा अनि आफ्नै खुट्टामा उभिने कुरामा पनि चिया पकाउन पनि नजानेको अवस्था छ क्या। यो मैले सामान्य उदाहरण मात्रै भनेको, सबैले जान्नुपर्छ भन्ने चाहिँ होइन फेरि, तर आफूमा सिप भयो, त्यस्ता साना साना कुराहरू आफ्नो लाइफ स्ट्यान्डर्ड कसरी आफूले राम्रो बनाउने भन्ने कुराहरू नै सिक्नुभयो भने त्यो चाहिँ पछि गएर उहाँ जस्तै राम्रो डक्टर हुनुभयो भने पनि उहाँलाई कुलिनरी आर्ट्स आयो भने राम्रो जानेको त्यो डक्टर प्लस त्यो भयो भने उहाँलाई आफ्नो लाइफ सञ्चालन गर्न सजिलो हुन्छ। होइन बिचैमा पढाइ छोडेर 11-12देखि पढ्नु भएन भने पनि त्यो सिपले चाहिँ उहाँलाई गरी खाने बनाउँछ भन्ने हिसाबले हामीले गरी खाने शिक्षा महानगरको इच्छा अन्तर्गतका यी कार्यक्रमहरू गरेका हौँ।
काठमाडौँ महानगरले विद्यार्थीहरूमा शिक्षासँगै विभिन्न सिपहरूको विकास गर्न यस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ। नेपालमा रोजगारीको अवसर छैन भनेर विदेशिनेको सङ्ख्या बढ्दो छ, तर सिप छ भने नेपालमा पनि रोजगारीको अवसर प्रशस्त भएको महानगरको दाबी छ।
होइन, सकारात्मक प्रभाव छ। सुरुमा हेर्दा चाहिँ शुक्रबार एक दिन नपढाइ चाहिँ पढाइ बर्बाद भयो कि भन्ने हिसाबले पनि लिनुभयो सुरु सुरुमा। बच्चाले चाहिँ इम्प्रुभ गर्दै गएपछि प्यारेन्ट्सहरू असाध्यै खुसी हुनुहुन्छ। यहीँ यो स्टल हेर्न आउने पनि हिजो आउने धेरै प्यारेन्ट्सहरूले हामीलाई भेटेरै पनि पर्सनल्ली पनि ल महानगरले एकदम राम्रो काम गर्यो, यो त राम्रो भयो, तुना बाँध्न नआउने बच्चाले तुना बाँध्न सिक्यो, चिया पकाउन सिक्यो, ग्रिटिङ्स गर्न सिक्यो। अनि बच्चाको चाहिँ खुबी र रुचि भन्ने हुन्छ, रुचि केमा छ, खुबी केमा छ भन्ने कुरा पनि उनले आफै पत्ता लगाउने भयो 9 र 10 को यो सिप शिक्षामा सिप कार्यक्रमले गर्दा भनेर सेयर गरिरहेको अवस्था छ। र
नेपालको शिक्षा क्षेत्र सङ्कटमा छ। विश्वविद्यालयमा विद्यार्थीको अभाव छ। पछिल्लो समय विद्यार्थीहरूमा शिक्षासँगै सिपको विकास गर्ने अभियान महानगरले चलाएको, त्यसबाट विद्यार्थीदेखि अभिभावकहरू समेत छन्। यस्ता कार्यक्रमहरू सबै स्थानीय तहमा गर्न सके जनशक्ति उत्पादन गर्न सकिन्छ। माउन्टेन एचडी टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।